राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। भेरोसेल खोपको दोस्रो डोज लगाउने अभियान आजदेखि सुरु। भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम समयमै सक्न सरकारलाई निर्देशन। यसपालि पनि मापदण्ड पालना गरेका 12 उद्योगी व्यवसायीले नेपाली चियाको लोगो पाउने। विद्युतको आन्तरिक उत्पादन बढेसँगै औद्योगिक क्षेत्रको विद्युत महसुल पनि घटाउने तयारीमा सरकार रहेको ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। काठमाडौँ उपत्यकाका नेवार समुदायले आज गथामुङ्ग पर्व मनाउँदै। अब बन्ने नयाँ भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुने अर्थमन्त्री जनार्दन शर्माको भनाई। र बाजुरा जिल्लामा निमोनियाका बिरामी बढ्दै। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा भेरोसेल खोपको दोस्रो डोज लगाइँदै सम्बन्धी प्रसङ्ग। कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज लगाउने अभियान आजदेखि सुरु हुँदैछ। गएको असार 29 गतेदेखि भेरोसेल खोपको पहिलो मात्रा लगाएकाहरूले आजदेखि दोस्रो डोज लगाउने स्वास्थ्य सेवा विभागले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय र पालिकाहरूले तोकिएको केन्द्रमा गएर खोप लगाउन विभागले आग्रह गरेको छ। दोस्रो डोज खोप लगाउन जाँदा पहिलो खोप लगाएको कार्ड र सम्भव भएमा यसअघि वेबसाइटमा दर्ता गरेको नम्बर लिएर जान पनि सरकारको आग्रह छ। अहिलेसम्म खोप नलगाएकाहरूले खोपका लागि स्वास्थ्य मन्त्रालयको वेबसाइटमा अनिवार्य नाम दर्ता गर्न सरकारले यसअघि नै भनिसकेको छ। अब भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम समयमै सक्न निर्देशन सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिले भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम समयमै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले प्राधिकरणले अहिलेसम्म निजी आवास, विद्यालय, स्वास्थ्य संस्था, सरकारी भवन, सडक, खानेपानी लगायतका संरचनाको उल्लेखनीय काम गरेको भन्दै बाँकी कामका लागि आवश्यक स्रोत र जनशक्ति उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गरेको छ। अहिलेसम्म निर्माण भएका संरचनाको संरक्षणका लागि स्रोत सुनिश्चित गर्न प्राधिकरण र सरकारलाई निर्देशन दिएको हो। अब मापदण्ड पुगेका 12 उद्योगीले नेपाली चियाको लोगो पाउँदै सम्बन्धी प्रसङ्ग। यसपालि पनि मापदण्ड पालना गरेका 12 उद्योगी व्यवसायीले चियाको लोगो ट्रेडमार्क पाउने भएका छन्। लोगो वितरणका लागि राष्ट्रिय चिया तथा कफी विकास बोर्डको टिम इलाम पुगेको छ। गएको वर्षदेखि नेपाली चियाको लोगो कार्यान्वयनमा आएको हो। कार्यान्वयनमा आएको वर्ष पनि 12 उद्योगी तथा व्यवसायीले लोगो प्राप्त गरेका थिए। यस्तै लोगोका लागि उद्योगीले नेपाली अर्थोडक्स चिया सर्टिफिकेसन ट्रेडमार्क कार्यान्वयन निर्देशिकाले तय गरेको मापदण्ड पालना गर्नुपर्नेछ। लोगोको लागि निवेदन दिएकाहरूले निर्देशिकाको पालना गरे नगरेको अध्ययन पछि मात्र लोगो दिइने बोर्डले जनाएको छ। नेपालबाट निकासी हुने चियामा एउटै लोगो प्रयोग हुँदा विश्वका धेरै देशमा नेपाली चिया तथा कफीको माग बढ्दो छ। अब ऊर्जा मन्त्री पम्फा भुसालको भनाइ सम्बन्धी प्रसङ्ग। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले विद्युतको आन्तरिक उत्पादन बढेसँगै औद्योगिक क्षेत्रको विद्युत महसुल पनि घटाउने तयारीमा सरकार रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँग भएको भेटमा ऊर्जा मन्त्री भुसालले सुरुमा घरायसी प्रयोजनमा खपत भएको विद्युतको महसुल घटाउने र उत्पादनमा वृद्धि भएसँगै औद्योगिक क्षेत्रको महसुल पनि कम गर्ने बताउनु भएको हो। मन्त्री भुसालले आर्थिक विकास, गरिबी निवारण, औद्योगिक विकास र कृषिको विकासका लागि ऊर्जा कच्चा पदार्थ भएकाले यसको सुलभ उपलब्धता आवश्यकता रहेको बताउनुभयो। यस्तै कच्चा पदार्थ बेचेर कोही धनी नभएको भन्दै हामी पनि आन्तरिक खपतमा नै जोड दिन लागेको उहाँको भनाइ छ।
अब नेवार समुदायले आज गथामुङ पर्व मनाउँदै सम्बन्धी प्रसङ्ग। आज साउन कृष्ण चतुर्दशी। काठमाडौँ उपत्यकामा नेवार समुदायले औपचारिक रूपमा मात्र सीमित गरेर आज गथामुङ पर्व मनाउँदैछन्। अघिल्लो वर्ष झैँ यस वर्ष पनि कोरोना भाइरस सङ्क्रमणको जोखिम कायमै रहेकाले गथामुङ पर्वमा सार्वजनिक रूपमा मनाइने गथामुङ नमनाएर घर घरमा गरिने पूजाआजामा मात्र पर्वलाई सीमित गरिने भनिए पनि केही स्थानमा परम्परागत गथामुङ प्रदर्शनीको तयारी गरिरहेको देखिएका छन्। यस्तै आजका दिन टोल, नगर, मानव बस्तीका चौबाटो, तीन दोबाटो तथा दोबाटोमा छाली तथा नर्गटले बनाइएका गथामुङलाई खोला नदीसम्म तानेर लगेपछि दाह संस्कार गरी बगाइदिने चलन छ। अब अर्थमन्त्री जनार्दन शर्माको भनाइ सम्बन्धी प्रसङ्ग। अर्थमन्त्री जनार्दन शर्माले अब बन्ने नयाँ भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुने बताउनु भएको छ। मन्त्रालयमा स्पाइनल कर्ड इन्जुरी नेटवर्क नेपालका प्रतिनिधिसँगको भेटघाटमा मन्त्री शर्माले सार्वजनिक संरचनाहरू अपाङ्ग मैत्री बनाइने बताउनु भएको हो। नेटवर्कका प्रतिनिधिले सार्वजनिक स्थलहरू र अपाङ्ग मैत्री नभएको तीन पाङ्ग्रे सवारी साधन आयातमा कर छुट, स्पाइनल इन्जुरीका कारण अपाङ्गता भएकाहरूलाई पनि आवश्यक पर्ने स्वास्थ्य सामग्री सहज रूपले उपलब्ध हुनुपर्ने लगायतका माग राखेका थिए। प्रतिनिधि मण्डलको आग्रह अनुसार पुराना संरचनालाई भत्काएर अपाङ्ग मैत्री बनाउन नसके पनि अब बन्ने संरचना अपाङ्ग मैत्री बनाइने आश्वासन मन्त्री शर्माले दिनुभएको छ। र खबरको अन्त्यमा बाजुरामा निमोनियाका बिरामी बढ्दै सम्बन्धी प्रसङ्ग। जिल्ला अस्पताल बाजुरा निमोनियाका बिरामीले भरिभराउ भएको छ। एक साता यता दैनिक 15 देखि 30 जनासम्म बालबालिका निमोनियाका बिरामी आउने गरेको अस्पतालका प्रमुख डाक्टर प्रकाश जोशीले बताउनुभयो। निमोनिया जस्तो लक्षण देखा परेको बच्चाहरूको अक्सिजनको सहारामा उपचार भइरहेको जिल्ला अस्पताल बाजुराका डाक्टर जोशीको भनाइ छ। हाल अस्पतालमा 13 बालबालिकाको उपचार भइरहेको छ। सबै बालबालिकामा निमोनिया भएको र तीमध्ये एकजनामा कोरोना सङ्क्रमण देखा परेको अस्पतालले जनाएको छ। यस्तै कतिपय बच्चा सामान्य रहेको भए पनि धेरै बच्चा भने जटिल अवस्थामा रहेकाले अक्सिजनको सहारा दिनु परेको अस्पतालले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। भेरोसेल खोपको दोस्रो डोज लगाउने अभियान आजदेखि सुरु। भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम समयमै सक्न सरकारलाई निर्देशन। यसपालि पनि मापदण्ड पालना गरेका 12 उद्योगी व्यवसायीले नेपाली चियाको लोगो पाउने। विद्युतको आन्तरिक उत्पादन बढेसँगै औद्योगिक क्षेत्रको विद्युत महसुल पनि घटाउने तयारीमा सरकार रहेको ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। काठमाडौँ उपत्यकाका नेवार समुदायले आज गथामुङ्ग पर्व मनाउँदै। अब बन्ने नयाँ भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुने अर्थमन्त्री जनार्दन शर्माको भनाई। र बाजुरा जिल्लामा निमोनियाका बिरामी बढ्दै। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।